अब चाहिँ पाक्छ सेल। ल च्वाइँ ल, अब चाहिँ पाक्छ सेल। अब ल, अब खाइरहन्छु नि त अब म सेल।
देख्नु भएन हर्केको पारा? दसैँ पनि मासु नखाइकन बित्यो, तिहारमा पनि घरमा सेल पाकेन। बिचरा हर्के हेर, सेल खान नपाएर उहाँ बच्चा जस्तो सेल पकाएर खेलिरहेछ। तपाईँ चाहिँ अर्काको स्वास्नीलाई औँठी लगाइदिनुहोस्, ठ्याक्क गर्नुहोस्।
ठिक। होइन, मैले कसको स्वास्नीलाई औँठी लगाइदिएछु छु?
अझै कसको स्वास्नीलाई रे? सिधै बाटोलाई लगाइदियो भन्नुहोस् न।
ठिक।
हे भगवान्, पहिलो जुनीमा मैले ठुलो पाप गरेर रहेछु। अब कति जेलसम्म मैले यो घरमा यो सहेर बस्ने हो? भगवान्, मलाई चाँडै यहाँबाट बिदा गरिदेऊ।
खै अर्के बुझिस्? बुझी के बुझिस्? हाम्रो देउतीले यो घरबाट हे भगवान् छिट्टो लिएर जाऊ मलाई भने चाहिँ बुझी, त्यो भने के भा? हो, मुख्य कुरो भनेकै त्यही हो। अब बिहे नगरी नहुने भयो।